शुभ बिहानी। शनिबारको चिसो समयमा पनि फुर्सद निकालेर आइदिनु भयो। आज मौसमले पनि साथ दियो। काठमाडौँको एकदमै बिरलै पाइने खुल्ला ठाउँहरू मध्येको एउटा खुल्ला ठाउँमा घाम ताप्न पनि पाइएछ। आज सबै कुराले साथ दिएको छ। यहाँ मभन्दा एकदमै प्रखर वक्ताहरूले, नेतृत्वको पद सम्हालिसक्नुभएका वक्ताहरूले, नेताहरूले आफ्नो कुरा राखेर गइसक्नुभयो। न म पहिलो व्यक्ति हो, न म अन्तिम व्यक्ति हो जो आफ्नो व्यक्तिगत जीवनको यस्तो एउटा फेजबाट गुज्रिरहेको छु र आफ्नो कामलाई अघि बढाइरहेको छु। मेरा लागि राजनीति कर्म थियो, काम थियो, त्यसलाई नै कन्टिन्यू गरिरहेको थिएँ, गरिरहेको छु। तर यो समाजमा यस्तो हाउगुजी हुँदो रहेछ, महिलाको प्राय सबै कुरा नै हाउगुजी हुन्छ र त्यो हाउगुजी फेरि पुरुषलाई हुन्छ। हिजो एकजनाले एकदमै रिसर्च गरेर एउटा कुरा लेख्नु भएको रहेछ, मलाई साथीहरूले पठाउनु भयो। रन्जु दर्शनाले गर्भवती हुँदाखेरि यसरी चुनाव लड्दाखेरि उसको बच्चालाई एकदमै असर पर्छ, यो चाहिँ के अधिकारको भायोलेसन हो भनेर उहाँले लेख्नु भएको रहेछ। कुन रिसर्च पढ्नुभयो, कुन स्याम्पल साइज थियो, कुन देशको थियो मलाई थाहा छैन। तर पटक पटक महिलालाई महिलाको अनेकौँ कुराहरू देखाएर तिमी पछाडि बस, तिमी पछाडि हट भन्ने मानसिकता विरुद्धको लडाइँ हो यो। यो चुनावी लडाइँ मेरो लागि चाहिँ यसपालि मत कति पाउने भन्ने लडाइँ मात्र होइन, यो समग्र महिलाहरूको लडाइँ हो, जसले चाहिँ अहिलेको दिनमा पटक पटक सोच्नु परिरहेको छ, म करियर अघि बढाउँ कि म मदरहुड पनि अघि बढाउँ कि भनेर। जो महिलाले यतिसम्मको सोच्नुपर्ने अवस्था यदि सामाजिक संरचनाबाट निर्माण हुन्छ, पुँजीवादबाट निर्माण हुन्छ भनेदेखि अर्को ठाउँमा अब पपुलेसन नै ग्रो भएन, जनसङ्ख्या कम भयो भनेर प्रश्न पनि तेर्सिरहेको हुन्छ। एकातर्फ त्यही महिलालाई सहयोग नगर्ने, अर्कोतर्फ देशको जनसङ्ख्या कम भयो भन्ने, यो दोहोरो चरित्र चाहिँ मैले बुझ्न सकिरहेको छैन। र हाम्रो नेपालको अवस्था हेर्ने हो भनेदेखि यो त सहरी भागमा अझ म त कति प्रिभिलेज छु जस्तो लाग्छ। हरेक पटक जचाउन जान पाइरहेको छु, अस्पतालमा डाक्टरहरू हुनुहुन्छ, हरेक पटक के कस्तो भइरहेको छ अपडेट पाइरहेको छु। हरेक दिन समाचार आउँछ, सुदूरपश्चिम र कर्णालीका महिलाहरू प्रसव पीडा लागेर समयमै स्वास्थ्य चौकी जान नपाएर बाटैमा ढुङ्गाले साल काटेर चाहिँ बच्चा जन्मियो भनेर आउँदाखेरि चाहिँ अब अझ बढी सिरिङ्ग हुन थाल्यो, किनभने म त्यो कल्पना समेत अलिकति पनि गर्न सक्दिनँ। सो लडाइँ त धेरै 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 भागबाट लड्नै बाँकी रहेछ भन्ने देख्छु। र अर्को कुरा, यो समाजमा अहिले आएर मैले के बुझेँ भनेदेखि लडाइँ चाहिँ पुरुषहरूसँग अथवा लैङ्गिक रूपमा पुरुष हुनुभएको अथवा जो जो जुन जुन लिङ्गमा हुनुहुन्छ उहाँहरूसँग होइन, लडाइँ चाहिँ त्यो मानसिकतासँग हो जसले पितृसत्तात्मक सोचलाई त्याग्नै सकेको छैन। त्योमा चाहिँ कोही पुरुष पनि पर्न सक्नुहुँदो रहेछ, महिला पनि पर्न सक्नुहुँदो रहेछ। सो जन्मका आधारमा एउटा लिङ्ग लियो भन्दैमा उसको यहाँ चाहिँ पितृसत्ताले छोडेको छ भन्ने कदापि हुँदैन रहेछ। यो चाहिँ मैले यो 9 महिनाको जर्नीमा नि एकदमै धेरै देखेँ, बुझेँ र अब त्यसलाई अभ्यासमा लान त अझै अझै कति वर्ष पुऱ्याउनु पर्ने हो। 52.3% महिला जनसङ्ख्या भएको छ देशमा। अब जनसङ्ख्याकै आधारमा प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ भनेर कुरा उठायो भने अनि अर्थपूर्ण त हुँदैन नि त, प्रोडक्टिभ त हुँदैन नि त भन्ने प्रश्नहरू तेर्सिन्छन्। त्यो अर्थपूर्ण सहभागिता गराउनको लागि ट्रेनिङहरूको आवश्यकता पर्छ भन्ने कुरा चाहिँ कहिले पनि आउँदैन। अर्थपूर्ण जसरी पनि हुनैपर्छ भन्ने मात्र आउँछ। अर्थपूर्ण फेरि महिलाले नै बढी बनाउनु पर्छ, पुरुषको अर्थपूर्ण कति छ भन्ने त्यहाँ पनि प्रश्न उठ्दैन। त्यो उठायो भने त प्रलय नै आउँछ जस्तो हुन्छ।
एक तिहाई बल्ल बल्ल बाध्यकारी अवस्थाले सुनिश्चित भएको छ महिलाहरूको प्रतिनिधित्व। संसदमा 33% जिन तिन समानुपातिक प्रणाली छ र पुरा हुन्छ, नत्र भए प्रत्यक्षमा यसपालि 11% भनेर हामीले देखि नै सक्यौँ। त्यसमाथि पनि होइन, यसपालि अलिकति धेरै दिएछ, फलानु दलले सबैभन्दा धेरै दिएछ भन्ने कुराहरू आइरहेको छ। सबैभन्दा धेरैमा 2 दर्जन पनि पुगेको छैन। यो चाहिँ लज्जास्पद अवस्था नै हो। अर्को कुरा, जस्तै यो सामाजिक संरचना, मानसिकता सबै असमावेशी छ नै, होइन? हामीले यो कल्पना पनि नगरेको भएर होला, यो भौतिक संरचना पनि काठमाडौँको यति धेरै डरलाग्दो छ। अहिले यो अवस्थामा वक गर भन्नुहुन्छ डक्टरले, म वक गर्ने सेफ ठाउँ नै भेट्दिनँ। फुटपाथमा मैले वक गर्न खोज्दाखेरि मैले यसरी लुकेर कताबाट कुन चाहिँले आएर हानिदिन्छ भनेर वक गरिरहेको हुन्छु। हरेक ठाउँमा जाँदाखेरि चाहिँ जस्तै यहीँको कम्प्लेन गर्न खोजेको होइन, तर यहीँ पनि त कोही विलचेयरमा आउनुभयो भने स्टेजसम्म कसरी आइपुग्नुहुन्छ होला भन्ने मेरो क्वेसन छ। सो इन्फ्रास्ट्रक्चर वाइज पनि, पोलिसी वाइज पनि हामीहरूले त्यो लार्जर लेन्स लिएर आउनको लागि चाहिँ हरेक फेजमा भएको व्यक्तित्वहरूलाई इन्भल्भ गर्न जरुरी छ। र यो एकदमै सामान्य सिद्धान्त होला, जुन बुझाउनको लागि चाहिँ हेर्नुहोस्, हामीहरू चुप लागेर हुँदैन। हामीहरू बुझेका मान्छे धेरै चुप लागेर मनमा नै गम खाँदा रहेछौँ। त्यस कारणले यो कुरा कहिले पनि एक्जिक्युसनमा जाने मान्छेहरू सचेत हुने हुँदै हुँदैन रहेछ। जो बुझेछ ऊ चुपचाप लागेछ, जो बुझेको छैन उसले like, comment, share, subscribe, viral जे जे पनि गरेछ, सो उसकै कुरा सुनिया छ कि यो बोल्नेको पिठो बिक्छ भनेको सायद यही नै रहेछ। त्यस कारणले मेरो एउटा रिक्वेस्ट सबैजनालाई, बोलिदिउँ न, बोलिदिउँ। कमेन्टले नै मान्छेहरूले देख्नुहुन्छ भनेदेखि कमेन्ट गरिदिउँ न मनको कुरा। कमेन्ट गरिदिँदाखेरि उनीहरूले नेगेटिभ भन्छन् भने नडराउँ। ए बाबा, हद से हद नेगेटिभ भन्ने हो कि उहाँले। त्यही मान्छेलाई तपाईँले भोलिपल्ट यहाँ भेट्नुभयो भने, ए ओहो, तपाईँ त कति राम्रो लेख्नुहुन्छ नि भनेर त्यही मान्छेले भन्छन्। सो तपाईँ डराउनु पर्ने कुरा नै छैन। त्यस कारणले अन्तिममा यो लडाइँ हामीहरूको हो, मिलेर लडौँ। कोही अघि बढेर लडिरहेछ, कसैले पछाडि धाप हानेर लडिरहेछ। हैँसेमा होस्टे, होस्टेमा हैँसे गरौँ र महिलाहरूको प्रतिनिधित्व, अर्थपूर्ण प्रतिनिधित्व, त्यो अर्थ के हो भनेर हामीले नै डिजाइन गरौँ। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण गजबका महिला दिदीबहिनीहरू, जसलाई हेरेर मैले प्रेरणा लिन्छु हरेक पटक, कतिको नाम इतिहासको पानामा अटाए, कतिकोलाई अटाउनै दिएनन्, म सम्पूर्णलाई सम्झिन चाहन्छु। धेरै धेरै धन्यवाद।